उहाँको चाहिँ खानेकुराहरू खाँदाखेरि भमिटिङ हुने, तपाईँको टाउकोमा शरीरमा चाहिँ धेरै चोटपटक लागेको कारणले खानेकुरा केही खान सकिरहनु भएको छैन। काठमाडौँ जिल्ला अदालतमा चाहिँ लगेर आज चाहिँ 6 दिनको लागि चाहिँ म्याद थप गरिएको छ र म्याद थप गरे पश्चात फेरि पुनः यहीँ हस्पिटलमै ल्याएको अवस्था छ अहिले।
मैले ज्ञानेन्द्रजीको स्ट्याटस चेक गरेँ, हेर्नुहोस्, उहाँले गरेको अहिलेसम्म कुनै पनि अभियान नेपाल सरकारको विरोधमा गर्नु भएकै छैन। नेपाल सरकारलाई उहाँले प्रहार गर्नु भएकै छैन। नेपाल सरकारले गर्नुपर्ने काम किन गरेन भनेर उहाँले आवाज उठाउनु हुन्थ्यो भन्ने मैले थाहा पाइसकेपछि जुन बसन्तपुरमा हाम्रो एउटा एकीकृत वाइट बडी सम्बन्धीको जुन प्रोग्राम भयो त्यसमा मैले बोलेँ। त्यसको लगत्तै को पहिलो घटना यो हुँदा यो घटनाले सबैभन्दा बढी प्रहार मलाई गरेको छ। हेर्नुहोस्, उहाँलाई लाग्यो निलो डाम उहाँलाई छ तर दुखेको मलाई छ।
ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू सकारात्मक हुँदाहुँदै पनि राज्य सत्ता डराएर जुन किसिमको एउटा चाहिँ के मानवता विरोधी बर्बर दमन किसिमले चाहिँ ढङ्गले चाहिँ जुन प्रहार भएर चाहिँ उहाँलाई कुटपिट गरेको छ, उहाँको चाहिँ के शरीरमा विभिन्न ठाउँमा निलाम छन् र अहिले तपाईँको चाहिँ यो शान्ति प्रक्रियाको समयमा, अहिलेको वर्तमान समयमा मानवतामाथि प्रहरीले एउटा निशस्त्र व्यक्तिमाथि हतियार बोकेका वर्दीधारी पुलिसले जुन किसिमले प्रहार गर्यो त्यो मानवता विरोधी कार्य हो।
नमस्कार दर्शकवृन्द, हामी फेरि यो विशेष प्रस्तुति सहित यहाँहरूका माझमा उपस्थित भएका छौँ। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही, जसलाई यति बेला राष्ट्रिय ट्रमा सेन्टरको इमर्जेन्सीमा राखिएको छ र आजको पछिल्लो अवस्था के छ यो विषयमा हामी उहाँका समर्थकहरू, यो भ्रष्टाचार विरोधी अभियानमा लागिरहनुभएका व्यक्तिहरूसँग केही कुराकानी गर्दैछु। म यहाँसँग कुराकानी गर्छु। नमस्कार, कति बेला आउनुभएको थियो तपाईँ?
नमस्ते। भयो 30 मिनट्स जति भयो।
कस्तो छ यो पछिल्लो अवस्था चाहिँ के छ त्यो भन्दा त? जस्तो ज्ञानेन्द्र शाही,
पछिल्लो अवस्था म त भर्खर आइरहेको छु आज चाहिँ, अनि अरू साथीहरूलाई बढी थाहा होला त्यो कुरामा चाहिँ, अलिकति हेल्थको कुरामा, कानुनी पाटोको कुरामा त्यो कुरा थाहा होला। तर हजुरले मलाई केही प्रश्न सोधिहाल्नुभयो, म केही कुराहरू चाहिँ भन्न चाहन्छु तपाईँलाई। मैले जुन वाइट बडीको काम मैले गर्दा गर्दै गर्दा गर्दै पछि नागरिक ज्ञानेन्द्रजी लगायतले वाइट बडीको सुनवाईको कार्यक्रम जुन गर्न भनेर खोज्नुभयो, त्यसपछि मैले ज्ञानेन्द्रजीको स्ट्याटस चेक गरेँ। हेर्नुहोस्, उहाँले गरेको अहिलेसम्म कुनै पनि अभियान नेपाल सरकारको विरोधमा गर्नु भएकै छैन। नेपाल सरकारलाई उहाँले प्रहार गर्नु भएकै छैन। नेपाल सरकारले गर्नुपर्ने काम किन गरेन भनेर उहाँले आवाज उठाउनु हुन्थ्यो भन्ने मैले थाहा पाइसकेपछि जुन बसन्तपुरमा हाम्रो एउटा एकीकृत वाइट बडी सम्बन्धीको जुन प्रोग्राम भयो त्यसमा मैले बोलेँ। त्यसको लगत्तै को पहिलो घटना यो हुँदा यो घटनाले सबैभन्दा बढी प्रहार मलाई गरेको छ। हेर्नुहोस्, उहाँलाई लाग्यो निलो डाम उहाँलाई छ तर दुखेको मलाई छ, किनभने सायद मेरै कारणले गरेको हो कि, मेरै कारणले अब राजनीतिक हस्तक्षेप गरेको हो कि भन्ने सबैको विश्लेषणहरू आएको छ। तर यो विश्लेषणलाई मैले हेर्नु पर्दाखेरि नेपाल सरकारले उहाँलाई प्रहार गरेको होइन, नेपाल सरकारलाई फेल गराउनलाई अन्तर्राष्ट्रिय शक्ति जुन नेपालमा अब सरकार परिवर्तन गर्ने गन्ध त मैले पाइसकेँ, राजनीति बुझ्नेले यति भनेपछि त बुझ्नुपर्छ। नेपाल सरकारलाई विफल गराउने तत्त्वले ज्ञानेन्द्रजीमाथि एट्याक गरेर पब्लिकको स्तरबाट यो सरकारको विरोधमा लगाएपछि सरकार त विफल हुन्छ। सरकार विफल भएपछि देशमा फेरि अर्को नयाँ व्यवस्थाको लागि फाइट हुन सक्छ। त्यसकारण यो अन्तर्राष्ट्रिय शक्तिको एट्याकमा ज्ञानेन्द्रजी पर्नु भएको छ भन्ने मेरो प्रष्ट
तपाईँको बुझाइ यसमा ठुलै एउटा षड्यन्त्र छ है?
सानो कुराले कसरी हान्न सक्छ मान्छेलाई? एउटा मान्छे प्रहरी भनेको त गएर सुरक्षा दिने हो, चोरलाई पनि अरूले पिट्छ भनेर सुरक्षा दिने हो नि त। उहाँलाई लगेर भित्र लगेर हान्ने यो त अमानवीय है। ह्युमन राइट्सको कुरामा त अब विभिन्न दाइहरूले भन्नुहुन्छ होला, कानुनी पाटोमा पनि यो त गलत कुरा हो। त्यसकारण मैले सानो डिजाइन चाहिँ मैले सोचेको छैन।
हुन्छ, तपाईँलाई धन्यवाद। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टर परिसरमा छौँ। ज्ञानेन्द्र शाहीका समर्थकहरू, जो भ्रष्टाचार विरोधी अभियन्ताहरू यति बेला यहाँ थुप्रै हुनुहुन्छ। म अर्का एकजना कानुन व्यवसायी समेत रहनुभएका अर्का एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछु। नमस्कार।
नमस्कार।
तपाईँले ज्ञानेन्द्र शाहीलाई हेर्नुभयो अघि होइन, जस्तो कस्तो छ उहाँको अवस्था चाहिँ? मैले किन सोधिरहेको छु भने हामी सञ्चारकर्मीहरू जसलाई त्यहाँ उहाँको भिडियो खिच्न दिइएको छैन, हिरासतमा राखिएको भनेर भनिएको छ, त्यसकारण।
यो अहिले जुन किसिमले ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू छन् ती कुराहरू भनेको यो राज्य सत्तालाई सहयोग हुने खाले कुराहरू छन्। यदि भोलि स्टेट फेलियर भयो भने यो राज्य सत्तामा बस्नेहरू कोही पनि जोगिनेवाला छैनन्।
तसर्थ ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू सकारात्मक हुँदाहुँदै पनि राज्य सत्ता डराएर जुन किसिमको एउटा चाहिँ के मानवता विरोधी बर्बर दमन किसिमले चाहिँ ढङ्गले चाहिँ जुन प्रहार भएर चाहिँ उहाँलाई कुटपिट गरेको छ, उहाँको चाहिँ के शरीरमा विभिन्न ठाउँमा निलाम छन् र अहिले तपाईँको चाहिँ यो शान्ति प्रक्रियाको समयमा, अहिलेको वर्तमान समयमा मानवतामाथि प्रहरीले एउटा निशस्त्र व्यक्तिमाथि हतियार बोकेका वर्दीधारी पुलिसले जुन किसिमले प्रहार गर्यो त्यो मानवता विरोधी कार्य हो, घोर निन्दनीय छ र त्यो कार्यको लागि चाहिँ के भने देशव्यापी रूपमा चाहिँ आज विरोधको आवाज आइरहेका छन् र यो हाम्रो जुन मुभमेन्ट छ नेपालका लागि नेपाली मुभमेन्टमा चाहिँ के भनेदेखि लाई मात्रै प्रहार होइन, यो प्रहार भनेको 3 करोड जनताको भाग्य र भविष्यको लागि पनि प्रहार हो भन्ने कुराहरू म यहाँ निवेदन गर्दछु।
तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, कानुनमा चाहिँ के छ, जस्तो हिरासतमा लिइसकेपछि कुनै व्यक्तिलाई यातना दियो भनेदेखि के हुन्छ यो भनिदिनुहोस् त।
यो मुलुकी फौजदारी संहिताको 157मा कसैले तपाईँको चाहिँ के भनेदेखि हिरासतमा लिएर तपाईँको चाहिँ के भनेदेखि पीडा दिन्छ, त्यसलाई चाहिँ के भनेदेखि दुःख दिन्छ, कुट्छ र त्यसलाई चाहिँ के भनेदेखि एकदम कायल बनाउने काम गर्छ भनेदेखि 5 वर्षसम्म कैद र त्यस पछाडि चाहिँ के भनेदेखि एउटा निश्चित जरिवाना पनि हुने व्यवस्था छ। 5 वर्ष कैद भनेको एउटा चाहिँ के फौजदारी अपराधमा चाहिँ 3 वर्षभन्दा माथि कैदको चाहिँ के भनेदेखि उसलाई पनि तपाईँको चाहिँ के भनेदेखि थुनामा राखेर मुद्दाको सुनाइको प्रक्रिया पनि थुनामा राखेर त्यो प्रक्रिया चाहिँ के कारवाही हुनुपर्ने भन्ने व्यवस्था छ, कानुनी प्रभाव।
तपाईँलाई के लाग्छ, यो कानुनी पाटो एउटा भयो होइन, जस्तो यो व्यवहारिक रूपमा अब जसले यातना दिए ती यातना दिनेहरूका प्रति कुनै कारवाही होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अब हामीले के गरेका छौँ भन्दाखेरि अहिले रुल अफ ल, कानुनको शासनको लागि हाम्रो प्रतिबद्धता हो। मानव अधिकार तथा न्यायका लागि हामी प्रतिबद्ध भएर लड्नेछौँ र हिजो तपाईँको चाहिँ के 17,000 मान्छेको बलिदानपछि यो मुलुकमा जुन किसिमले एउटा चाहिँ लोकतन्त्रको चाहिँ के अगाडि बढिरहेको छ, जुन किसिमको चाहिँ एउटा शासन व्यवस्था र पद्धति अगाडि बढिरहेको छ, त्यसले नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्ने अभियान भइसकेको हुँदाखेरि यस्ता जुन किसिमले चाहिँ के भनेदेखि मानवता विरोधी कामहरू गरिरहनु भएको छ, तिनीहरू कानुनी दायरामा आउँछन्। यदि आएनन् भने जनताले उहाँहरूलाई सजाय दिन्छन् र यो सरकार र यसलाई चाहिँ के कठिन अवस्थामा नै पुग्ने अवस्था सिर्जना हुन सक्छ।
हुन्छ, तपाईँलाई नि धेरै धन्यवाद बोलिदिनु भयो। म साजन विश्वकर्माजी हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानका अभियन्ता मध्येका एकजना। यहाँसँग चाहिँ म ज्ञानेन्द्र शाहीको जुन अवस्थाका विषयमा र आज के के भयो त्यो सोध्न चाहेँ। तपाईँ बिहानैदेखि उहाँसँगै हुनुहुन्छ।
हजुर, आज बिहानैदेखि चाहिँ उहाँको स्वास्थ्यको चाहिँ तपाईँको डक्टरले अपडेट गरिरहेको छ र अहिले चाहिँ स्वास्थ्य चाहिँ सुधारोन्मुख रहेको अवस्था छ। तर पनि उहाँको चाहिँ खानेकुराहरू खाँदाखेरि भमिटिङ हुने, तपाईँको टाउकोमा शरीरमा चाहिँ धेरै चोटपटक लागेको कारणले खानेकुरा केही खान सकिरहनु भएको छैन र आज दिउँसो चाहिँ तपाईँको यहाँबाट चाहिँ काठमाडौँ जिल्ला अदालतमा चाहिँ लगेर आज चाहिँ 6 दिनको लागि चाहिँ म्याद थप गरिएको छ र म्याद थप गरे पश्चात फेरि पुनः यहीँ हस्पिटलमै ल्याएको अवस्था छ अहिले।
अब नेपालका लागि नेपाली अभियान यो मुद्दामा कसरी अगाडि बढ्छ?
निश्चय पनि अब नेपालको लागि नेपाली यो अभियानले चाहिँ जुन एउटा हरकत भयो, जुन एउटा यो चाहिँ सोच्दै नसोचेको घटना भयो, यो एउटा घटनाले के प्रतिनिधित्व गराउँछ भन्दाखेरि नेपाली जनता जसले चाहिँ आफ्नो अभिव्यक्तहरू चाहिँ अभिव्यक्त गर्न नसक्ने, लोकतन्त्रको चाहिँ धज्जी उडाएको यो अवस्थामा कसरी जनताले चाहिँ लोकतन्त्रको चाहिँ प्रत्याभूत गर्न सक्छन् भन्ने एउटा चाहिँ घटनाले प्रश्न चिन्ह खडा गरिदिएको छ। र यो प्रश्न चिन्ह खडा चाहिँ कसले गर्यो त भन्दाखेरि सुनियोजित ढङ्गबाट गरिएको छ। किनभने हिरासतभित्र लगेर हिरासतभित्र चाहिँ एउटा चाहिँ तपाईँको मानवता विरुद्धको बर्बरता चाहिँ प्रदर्शन चाहिँ यो सरकारले, यो प्रशासनले देखाएको छ अहिले।
हुन्छ, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टर परिसरमा छौँ र यहाँ हामी ज्ञानेन्द्र शाहीका केही समर्थकहरू, भ्रष्टाचार विरोधी अभियन्ताहरूसँग हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी एकजना सञ्चारकर्मीका नाताले मात्र होइन, एकजना नागरिकका नाताले हैसियतले पनि यति चाहिँ भन्छौँ नै कि हिरासतमा लिइसकेपछि कसैलाई पनि यातना दिन पाइँदैन। तर किन यातना दियो, यो प्रश्न हामी बारम्बार सोधिरहन्छौँ। ज्ञानेन्द्र शाही हुन् या अन्य जो कोही, कानुन विपरीतका काम कसैले गरेको छ भने कानुन अनुसार कारबाही गर्नुपर्छ। तर जुन वाक स्वतन्त्रता हो, बोल्ने जुन स्वतन्त्रता हो, त्यसका प्रति राज्यले यदि कठोर कदम चाल्छ भने हामी नागरिकहरूसँगै सोध्छौँ र भन्छौँ कि तपाईँ के चाहनुहुन्छ। म अर्का एकजना व्यक्तिसँग कुराकानी गर्दैछु। नमस्कार,
नमस्कार,
तपाईँको नाम पनि सोध्दैन।
रन्जु भण्डारी।
रन्जुजी, तपाईँ ज्ञानेन्द्र शाहीलाई हेर्नभित्र गइरहनु भएको थियो, हामी पनि गएको थियौँ तर हामीलाई चाहिँ यो दृश्यहरू कैद गर्न दिएन, त्यसपछि हामी बाहिर तपाईँहरूसँग यसरी कुराकानी गरिरहेछौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ हामीले जुन अभियान सुरु गऱ्यौँ यसलाई चाहिँ म कुन ढङ्गले बुझ्छु भने यो सरकारले चाहिँ भ्रष्टाचारलाई चाहिँ स्थापित गर्ने उद्देश्य राखेको ढङ्गले बुझ्छु म चाहिँ। किनभने एउटा नागरिकलाई स्वतन्त्र आफ्नो विचार अभिव्यक्ति गर्ने अधिकार छ, त्यो अधिकारमाथि प्रहार भएको छ। अर्को कुरा मुस्कान सहितको प्रहरी सेवा भन्ने जो छ त्यसको पनि उल्लङ्घन भएको देखिन्छ। प्रहरी हिरासतमा लगेर त्यसरी कुटपिट गर्न कसैलाई पनि पाइँदैन, यो एकदमै अमानवीय व्यवहार भएको छ।
तपाईँले जस्तो उहाँको अवस्था हेर्नुभयो होइन, जस्तो के के देख्नुभयो, के के रहेछ उहाँको जस्तो चोटपटकहरू?
म हिजो यहाँ हस्पिटल लिएर आउने बित्तिकै उहाँसँगै छु हिजोदेखि नै। उहाँलाई चाहिँ टाउकोमा चोट लागेको छ, अलिक ठुलै डल्लो परेको छ, त्यहाँ टुटिलको उठेको जस्तो, केहीले प्रहार गरेको जस्तो देखिन्छ। त्यस पछाडि उहाँको खुट्टाका औँला फुटेका छन्। अब त्यो केहीले च्याप्यो अथवा केहीले हानेर प्रहार गरियो। त्यस पछाडि उहाँका खुट्टा अनि त्यस पछाडि यो पछाडि पिठ्यौँहरूमा, हातहरूमा विभिन्न ठाउँमा चाहिँ निलडामहरू देखिन्छन्। त्यो पक्कै पनि लट्ठीको प्रहार हुनुपर्छ त्यो। अब उहाँलाई अझैसम्म पनि भमिटिङ भइरहेछ, सायद त्यो टाउको चोटको कारणले हुनसक्छ। अब बाँकी त अब रिपोर्टले के बताउँछ, अब हामीले देखे अनुसार
तपाईँहरू जो भ्रष्टाचार विरोधी अभियन्ता होइन जो हुनुहुन्छ, तपाईँहरू जुन काममा लागिरहनु भएको छ, सरकारलाई, प्रहरी प्रशासनलाई, सम्बन्धित निकायलाई यो घटनाका सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले आफ्नो कर्तव्य पालना गर्नुभएको छ गर्नुभएको छैन उहाँहरूलाई थाहा छ। तर हामी नागरिकको कर्तव्य के हो भन्दाखेरि भ्रष्टाचार भइरहेको छ भने त्यसप्रति हामीले चाहिँ सजगता गराउने हो, हामीले उहाँहरूलाई सावधानी गराउने हो। त्यो गराउन खोज्दा उहाँहरूले प्रहार गर्नुहुन्छ भने यसको व्याख्या, यसको मूल्याङ्कन उहाँहरूले आफै के गर्नुहुन्छ, उहाँहरूले जवाफ, म चाहिँ जवाफ चाहिँ उहाँहरूबाट चाहन्छु।
हुन्छ, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, म अर्का एकजना अभियन्ता समर्थकसँग कुराकानी गर्दैछु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, गगन महरा।
गगनजी, यो घटनाका सन्दर्भमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ यो भन्न चाहन्छु कि कुनै पनि के देशवासीलाई राम्रो काम गर्ने होइन, मलाई आफै युवक देशको लागि विकास गर्ने है। जस्तो यो घटना जे पनि भयो छैन, जस्तो पनि भयो छैन, कसैलाई कुट्ने पिट्ने कसैको अधिकार छैन, कसैलाई पनि अधिकार छैन होइन। हामी चाहिँ नि आफ्नो देश बनाउन लागौँ होइन। हाम्रो सैनिकहरू नेपालमा जस्तो आरक्षणमा होइन, दुनियाँ बाटोमा खटिन्छन् होइन, त्यहाँ बर्डरमा गएर खट्टिउन्, उसले चाहिँ नि
जस यसरी कसैमाथि पनि कुटपिट नहोस् भन्ने तपाईँ चाहनुहुन्छ होइन?
नहोस्, हामी चाहँदैनौँ कसैसँग पनि, हामीसँग कसै पनि होइन।
हस् हस् हस्, यहाँलाई धन्यवाद।
जस्तो म चाहिँ नि दाङको हो, गगन महरा हो होइन, मलाई दाङमा सबैले चिन्छन् होइन। म पनि हाम्रो
ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीमा एकदम एकदम होइन, उहाँले चाहिँ नि अहिले घटना अहिले होइन, प्लेनको दुईवटा प्लेनको भ्रष्टाचारमा उहाँले उ गर्नुभयो होइन, तर म उहाँसँग एकदम पछि छु।
हुन्छ।
त्यहाँ बसेर कुरा गरौँला, अहिले म तपाईँलाई फेरि एकछिनमा।